दलबाट देश बन्छ भन्नु साँडेको टाङमुनि दुधको बाल्टी थापे जस्तै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल। तिनै तहको निर्वाचनसम्म गठबन्धन जारी रहन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। गठबन्धन तिनै तहका चुनावसम्म कायम राख्न देउबा र प्रचण्ड एकमत। चिनिया विदेश मन्त्री वाङ यी नयाँ दिल्लीमा, भारतले भन्यो अघोषित भ्रमण। काङ्ग्रेसमा देउबा कोइराला पक्ष बीच दूरी बढ्दै। केन्द्रीय सदस्य झाप्रति खनिए पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अनुशासनमा नबसे बाटो लाग्न आग्रह। चिनिया विदेश मन्त्री आज नेपाल आउँदै। शनिबार नेपाल चीन उच्चस्तरीय द्विपक्षीय वार्ता हुने। एमाले वैशाख 9 गते घोषणापत्र सार्वजनिक गर्ने। प्रधानमन्त्री शेरबहादुर देउबा अर्को हप्ता भारत भ्रमण जाँदै। स्थानीय तह निर्वाचनका लागि 2 करोड थान मतपत्र छापिने। गलत नेता र पार्टी छान्दा देशले दुःख पाउँछ, सोचेर भोट दिनुहोस्। राष्ट्रिय प्रजातन्त्रका पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल। एमाले वैशाख 9 गते घोषणापत्र सार्वजनिक गरेर चैत 16 गते केपी शर्मा ओलीले सम्बोधन गर्दै। स्थानीय तहको निर्वाचनका लागि उत्साहका साथ लाग्न एमाले नेता तथा कार्यकर्तालाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। स्थानीय तहलाई नै तालमेलको जिम्मा दिने एमालेको निर्णय। र एमाले कार्यकर्ताको आक्रमणबाट कांग्रेस नेता बस्नेतको टाउको फुट्यो। कांग्रेस नेतामाथि आक्रमणको विरोधमा गठबन्धन दलले गरे बन्दको आह्वान, मचियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आगामी निर्वाचनमा कांग्रेस, एमाले र माओवादी केन्द्रलाई भोट दिएमा देश बर्बाद हुने बताएका छन्। बिहिबार गोर्खा सदरमुकाममा आयोजित पार्टीको आमसभालाई सम्बोधन गर्दै उनले ठूला दललाई भोट दिएर विगतमा गरेको गल्ती नदोहोऱ्याउन आग्रह गरेका छन्। 31 वर्षदेखि सीमित दल र तिनीहरूको नेताहरूको चक्रव्यूहमा देशसँगै हामी पनि फँसेका छौँ, उनले भनेका छन्। अबको चुनावमा पनि तिनैलाई भोट दिने हो भने हामी बर्बाद हुने मात्र होइन, भावी सन्ततिको भविष्य पनि बिग्रिने उनले ठोकुवा गरेका छन्। कांग्रेस, एमाले र नेकपा माओवादी केन्द्रले चुनाव जितेर देश बनाउँछु भन्नु र साँडेको टाङमुनि बाल्टी थाप्नु उस्तै भएको लिङ्गदेलले टिप्पणी गरेका छन्। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ र भन्दै प्रश्न गर्दै साँडेले दुध दिएन भने त्यसलाई सुमसुम्याउँदा हुन्छ र भनेर प्रश्न समेत गरेका छन्। खाना पुगेन भनेर दाना थपिदिँदा दुध आउँछ र साँडेको धर्म नै दुध दिने होइन, कसरी आउँछ उनले भनेका छन्। त्यसैले ठुला भनिने दलहरूलाई भोट दिएर देश बर्बाद पार्नु मात्रै भएको उनले बताएका छन्। ठुला भनिएका राजनीतिक पार्टीले देशलाई भेक माग्ने बनाएको भन्दै उनले एमसीसी पास गर्नु गलत रहेको समेत तर्क गरेका छन्। सभामा राप्रपाका केन्द्रीय उपाध्यक्ष हेमराज गुरुङ लगायतका नेताहरू थिए। उनीहरूले समेत नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र एमालेको चर्को विरोध गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसका नेतामाथि आक्रमण भएको छ। चुनावको मुखमै नेकपा एमालेका कार्यकर्ताहरूले नेपाली कांग्रेसका नेताहरूलाई आक्रमण गरेको बताइएको छ। दर्शकबिन, खोटाङको जन्तेढुङ्गा गाउँपालिकामा कांग्रेस नेतामाथि आक्रमण भएको छ। भएको विरोधमा गठबन्धन दलले बन्द आह्वान गरेको छ। बुधबार राति 9 बजेतिर जयन्तेढुङ्गाको केन्द्र चिसापानी बजारको एक होटलमा एमाले सम्बद्ध कार्यकर्ताहरूले कांग्रेसका नेता देवराज बस्नेतमाथि आक्रमण गरेको विरोधमा कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी र जनता समाजवादीले गाउँपालिकामा बन्दको आह्वान गरेका छन्। गुण्डागर्दी शैलीमा आक्रमण गरिएको भन्दै गठबन्धन दलले विज्ञप्ति मार्फत शुक्रबारका दिन गाउँपालिकाभित्र रहेका स्वास्थ्य संस्था बाहेकका सम्पूर्ण कार्यालय, व्यापार व्यवसाय सङ्घ संस्था बन्द आह्वान गरेका छन्। एमाले सम्बद्ध युवाले नियोजित रूपमा एक सडक योजनाको कमिसन माग्दै राजनीतिक विषय निकालेर विवाद गरेको भन्दै बस्नेतमाथि बोतल प्रहार गरेर सख्त घाइते बनाएको कांग्रेस जयन्त ढुङ्गा सभापति बाजेन्द्र विष्टले बताएका छन्। बोतल प्रहारबाट निधारमाथि 7वटा टाँका लागेको बस्नेतको हाल न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको छ। एमाले सम्बद्ध चासुम राई, मिलन राई लगायतले बस्नेतमाथि आक्रमण गरेको सभापतिले बताएका छन्। उनीहरूले एक्साभेटर चलाउँदै आएका कांग्रेस सम्बद्ध तारामान राईसँग सडक निर्माण योजना बापत 15,000 कमिसन मागेको विष्टको भनाइरहेको छ। एमाले र कांग्रेस सम्बद्ध युवाहरू बसिरहेको ठाउँमा बस्नेतलाई बोलाइएका थिए। स्थानीयका अनुसार उनीहरू मादक पदार्थ सेवन गरेर बसिरहेकोमा नेतालाई बोतल प्रहार गरेर टाउको फुटाइदिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वर्तमान सत्ता गठबन्धन कायम राख्नुपर्नेमा एकमत देखिएका छन्। बिहिबार बिहान गृह जिल्ला चितवन स्थित भरतपुर विमानस्थलमा अध्यक्ष प्रचण्डले वर्तमान सत्ता गठबन्धन वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मात्र नभएर तिनै तह, स्थानीय प्रदेश र सङ्घीय का चुनावसम्मै कायम रहने बताएका छन्। गठबन्धन टुट्दैन, अहिलेकै गठबन्धन स्थानीय मात्र होइन, प्रादेशिक र सङ्घीय निर्वाचनसम्म पनि रहन्छ। पत्रकारहरूको प्रश्नमा प्रचण्डले भने कांग्रेसले एक्लै लड्छौ भनेको छैन, केही मान्छेले मात्रै भनेका हुन्, उनले बताएका थिए। यस्तै कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बिहिबारै तनहुँ जिल्लामा जिल्ला पार्टी कार्यालयमा आयोजित स्वागत कार्यक्रममा बोल्दै स्थानीय चुनावमा मात्र नभई तिनै तहका निर्वाचनसम्म गठबन्धन रहने बताएका छन्। स्थानीय चुनावमा मात्र नभई प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनसम्म गठबन्धनले लैजानुपर्ने उनले बताएका छन्। उनले भने उहाँहरूलाई पनि उचित स्थान दिनुपर्ने समेत प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। दर्शकबिन, यसैबीच यता चिनिया विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी 3 दिने नेपाल भ्रमणको सिलसिलामा आज काठमाडौँ आउने भएका छन्। परराष्ट्र मन्त्रालय डाक्टर नारायण खड्काको निमन्त्रणमा उनी नेपाल आउन लागेका हुन्। तय भएको कार्यक्रम अनुसार चिनिया विदेश मन्त्री वाङ चैत 11 गते बेलुकी काठमाडौँ आइपुग्नेछन्। वाङको महत्त्वपूर्ण कार्यक्रमहरू सबै चैत 12 र 13 गतेलाई राखिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार चैत 12 गते नेपाल चीन परराष्ट्र मन्त्रालय स्तरीय द्विपक्षीय वार्ता हुनेछ। नेपाल भ्रमणको बेला उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको छ। चिनिया विदेश मन्त्री वाङ चैत 13 गते साँझ स्वदेश फर्किने कार्यक्रम रहेको छ। एमसीसी पास भएपछि चिनिया असन्तुष्टि भएको थियो। यसलाई एमसीसीसँग पनि जोडेर हेरिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न स्थानीय तहको निर्वाचनको तयारीका लागि यही चैत 16 गते मुलुकका 753 वटै पार्टीका कमिटिका पदाधिकारीलाई सम्बोधन गर्ने भएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन घोषणापत्रका लागि परामर्श र पार्टीका नीतिबारे स्पष्ट पार्न एकै दिन प्रविधि मार्फत सम्बोधन गर्न लागेको बताइएको छ। सो पार्टीको बिहिबार सम्पन्न केन्द्रीय कमिटिको तेस्रो बैठकले उक्त कार्यक्रम तय गरेको हो। आगामी वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसका अवसर पारेर केन्द्रमा निर्वाचन घोषणापत्र र स्थानीय तहमा पार्टीका तर्फबाट प्रतिबद्धता पत्र सार्वजनिक गर्ने कार्यक्रम तय भएको समेत जानकारी आएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जानुहुने भएको छ। पाँचौं पटक प्रधानमन्त्री भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा पहिलो औपचारिक भ्रमणमा भारत जान लाग्नु भएको हो। उहाँ आउँदो 18 गते भारत जाने तयारी रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणमा प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने औपचारिक भ्रमणमा जान लाग्नु भएको हो। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण भएको एक हप्ताभित्रै देउवा भारत जान लाग्नु भएको हो। यसअघि देउवाको भारत भ्रमण रद्द भएको थियो। गएको पुसमा भाइब्रेन्ट गुजरात समिटमा भाग लिन प्रधानमन्त्री शेरबहादुर देउवा भारत जाने भनिए पनि कोरोनाका कारण त्यो कार्यक्रम नै स्थगित भएपछि भ्रमण रद्द भएको थियो। देउवाले पछिल्लो पटक 2074 साल भदौमा भारतको 5 दिने राजकीय भ्रमण गर्नुभएको थियो। नेपालले भारतको अतिक्रमणमा परेको लिपुलेक र लिम्पुवाधुरालाई समेटेर नयाँ नक्सा ल्याएपछि नेपाल र भारतको सम्बन्ध चिसिएको छ। लिपुलेक र लिम्पियाधुरालाई भारतले आफ्नो दावी गर्दै आएको छ। त्यसयता सीमा विवाद, दार्चुलाको घटना लगायतका कारण दुई देशको बीचको सम्बन्ध सुमधुर छैन भने कूटनीतिज्ञले छिमेकी देशसँग सुमधुर सम्बन्ध राख्नुपर्नेमा जोड दिँदै आएका छन्। दर्शकबिन, भारतसँग कस्तो सम्बन्ध राख्नुपर्छ तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।